विशेष गरी आज माकल बाबाको खुट्टामा उभिएर तपाईहरू समक्ष दुई शब्द राख्ने मैले मौका पाएकी छु। र म आफै पनि आज नौरथाको व्रतको आज षष्ठी छैठौँ दिन मेरो चलिरहेको छ र म यहाँ उपस्थित सम्पूर्ण मेरा सन्तानलाई, चाहे गोजमुमो होस्, चाहे टिएमसी होस्, चाहे माकपा होस्, चाहे कङ्ग्रेस होस्, प्रत्येक गोर्खा सन्तानलाई, पहाडवासीलाई, पहाडमा बस्ने बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, सिख, इसाई, हिन्दू, बुद्धिस्ट सबैलाई म विनम्र निवेदनको साथमा म यो भन्न चाहन्छु, आज म जे कुरा पनि यहाँबाट बकेको हुन्छु, म सत्य बोलेको हुन्छु र यसलाई तपाईहरूले पार्टीगत राजनीतिलाई टेवा दिने सम्भाषण नसोचेर सम्पूर्ण पहाडको सुरक्षा र गोर्खा जातिको हितको लागि बोलेको भनेर सुनिदिने म आह्वान गर्दछु। किनभने आज नेताहरूले धेरै धेरै कुरा गर्छन्, पार्टीको कुरा गर्छन्, जातिको कुरा गर्छन्। जातिको नाममा नारा जुलुस गरेर जति बेला साँठगाँठ हुने बेला हुन्छ त्यति बेला गएर व्यक्ति र एउटा पार्टीमा गएर त्यो हाम्रो आन्दोलन सकिएको प्रमाण 86 देखिन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यो कारणले गर्दा म भन्छु, एउटा पार्टी होइन, एउटा जात होइन, एउटा गोष्ठी होइन, आज हामी सम्पूर्ण पहाड मात्रै होइन, भारतभरि छरिएर बसेको गोर्खाको जुन चाहिँ सङ्कट छ, त्यो सङ्कटलाई पार लगाउने जिम्मेवारी र कर्तव्य हामी सबैको बन्छ। जुनसुकै पार्टी होस्, जुनसुकै धर्म होस्, it doesn't matter. The only thing is that we are Indian Gorkhas and it has to be solved politically. This is my demand. धेरैवटा ढङ्गबाट छिरिङ दाहालले भाषण गरे भनेर अपोजिसनकोहरूले कराउँछ। मेरो जति पनि भाषणहरू छ मिडियाकोमा छ, तपाईँहरूले हेर्नुहोस् खोलेर। जीएनएलएफको पालिदेखि मैले भन्दै आएको हो, पहाड मात्रै होइन, सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाको राष्ट्रिय चिनारी हुनु जरुरी छ। आज एउटा पशु त भारतको पशु, नेपालको पक्षी भनेर चिनिन्छ। बाघ, tiger is the national animal of India. Peacock is the national bird of India. But who are we? Still foreigners? Damn bloody bastard. हामी अझै पनि भारतीय होइन। त्यही आलीवाला जसलाई सम्पूर्ण गोर्खाले आँखा चिम गरेर 100% भोट हालेर पठाएको थियो, त्यही भेटावालाले सिलगढीमा आएर हामीलाई भूमिपुत्र भन्नेहरू नेपालको हो भनेर भन्दैछ। भनेपछि दाजुभाइ दिदीबहिनीहरू, 88देखिको 86देखिको छिरिङ दाहाल कराउँदै आउँदैछु। हाम्रो why are we demanding Gorkhaland? Why were we shouting for Gorkhaland? Gorkhaland हाम्रो डिमान्ड, हाम्रो आन्दोलन, यत्रो मान्छे मरेर गयो, जनताको सेक्रिफाइस भयो, तर खै गोर्खाल्यान्ड? एउटा कुरो हामीले याद गर्नुपर्छ, सत्य तितो हुन्छ, म बारम्बार भन्दै आउँदैछु। हामीले गोर्खाल्यान्ड किन मागेको थियौँ? The demand of Gorkhaland was not for economic development or political power sharing. It was an aspiration of the Indian Gorkhas to live as Indian and to die as Indian with pride. This was our demand. अनि आज एक लठी नखाई, आन्दोलन नगरी, कसैको घर नडढाई सम्माननीय मुख्यमन्त्रीले आज भनिसक्नु भएको छ, गोर्खाको आइडेन्टिटी, गोर्खाको सुरक्षाको निम्ति भारतीय नेसनल आइडेन्टिटी क्राइसिसको लागि म बोलेको हुन्छु भनेर उहाँले भनिसकेको छ भने अझै हामी मूर्ख भएर आन्दोलन गर्नु त, हाम्रो मान्छेलाई खेद्नु, हाम्रो छोराछोरीलाई अझै पनि लापरिस बनाएर राख्नु, बेकारी बनाएर राख्नु चाहिँ बुद्धिमानी हो कि आज सुश्री ममता ब्यानर्जीको हात समातेर अघि हिँड्नु बुद्धिमानी हो? दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चबाट यो लगाएर टिएमसीको घाँस फुल यहाँ मैले टालेर आज म गर्वसँग।
हुँदिनँ, तर त्यो झन्डासँग, त्यो नेतृत्वसँग मेरो जाति बाँचेको हुनुपर्छ, मेरो माटो बाँचेको हुनुपर्छ। मेरो अडान यो स्पष्ट छ तपाईँहरूलाई। आज हेर्नुहोस्, डिजिएचसीको पालादेखि 1200 शहीद पार्यो। अहिले म सम्झिन्छु, त्यति बेला भारत इन्डो नेपाल ट्रिटी किन चलाउनु पर्यो, किन मार्नु पर्यो? यो सबै हाम्रो नेताहरूको रङ स्ट्रेटेजीले गर्दाखेरि आज जनताले दुःख पाएको। आज नेसनल आइडेन्टिटी हामीले माग्नु, हामी पेट्रियोटिजम, देशभक्तको शिखरमा पुग्नु हो। हामी भारतप्रतिको हाम्रो देशभक्तिको प्रमाण हो that we are hunting for Indian national identity. त्यो हाम्रो प्रमाण हो, हाम्रो भारतप्रतिको हाम्रो त्यो परिचय हो, हाम्रो श्रद्धा हो, भक्ति हो। तर यस्तो श्रद्धापूर्वक, भक्तिपूर्वक पेट्रियोटिक इस्युलाई हाम्रो नेताहरूले बाँदरको हातमा नरिवल भनेको जस्तो चलाउनु नजानेर आफैहरू त मौज मजामा बितायो, तर हाम्रो सन्तानलाई जो गोर्खाल्यान्डको लागि बाटोमा निस्किनेहरूलाई गोलीको शिकार बनायो, केस लगायो। 86मा पनि हेऱ्यौँ, जनतालाई आफ्नो आफ्नै सिपिएम र जीएनएलएफले, जति जीएनएलएफले सिपिएमलाई मारेको थियो, जति सीआरपीएफले 1200 शहीद बनाएको थियो भन्दा त्योभन्दा बेसी हाम्रैहरूले हाम्रैहरूलाई यो पहाडमा मारेको छ। त्यो कारणले गर्दा आज आन्दोलनको नाममा बाटोतिर हिँड्दा छसक छसक कानमा सुन्नु आउँछ, विनय तामाङले माटो बेच्यो, अनित थापाले गद्दारी गर्यो भनेर भन्छ। दाजुभाइ दिदीबहिनीहरू हो, 86को आन्दोलन गोर्खाल्यान्डको लागि भएको थियो। ट्राइपार्टाइट मिटिङमा गोर्खाल्यान्ड ड्रप गरेर डिजिएचसी थापेको इतिहास आलै छ। 21 वर्ष त्यही सरकारसँग, रातो पार्टीसँग साँठगाँठ गरेर अडिट पनि नगराई नगराई हाम्रो सन्तानलाई केही नदिएर आफ्नै पार्टीको मात्रै मौज मजा गरेर 21 वर्ष बिताएको यो तपाईँहरू सबैलाई थाहा छ। सुँगुरले पनि नुनिया चामल खान्थ्यो, खान्छ गोर्खाल्यान्ड पाएर भन्ने आप्पाको सुँगुरले नुनिया चामल खायो। आप्पा, तपाईँको आत्माले देख्छ भने म भन्दैछु, तपाईँले भन्नुभएको थियो गोर्खाल्यान्ड भएपछि सुँगुरले पनि नुनिया चामल खान्छ। हो, सुँगुरले नुनिया चामल खायो आप्पा, तर तपाईँको काउन्सिलरहरूको सुँगुरले नुनिया चामल खायो, गरिबको घरमा बगडा चामल पनि पुगेन, गरिबको घरमा बगडा चामल पनि पुगेन। त्यसरी नै 21 वर्षको शासनमा निस्सासिएर बसेको पहाडवासीलाई रिलिफ चाहिएको थियो। डिप्रेसनमा गइसकेको थियो यहाँको भाइ बहिनीहरू, बेकारी अवस्था, यहाँको भाटाङ भुटुङ तहस नहस, अब सब डिप्रेसनमा जाने बेलामा विमल गुरुङको जन्म भयो। 2007मा विमल गुरुङले सुभाष घिसिङलाई खेदाउँदा के गरेको थियो? सरकारसँग मिलेको थिएन, मादल बजाएर खेदाएको हो सुभाष घिसिङलाई। बङ्गाल सरकारसँग साँठगाँठ गरेर सुभाष घिसिङलाई यहाँबाट खेदाउने विमल गुरुङ हो। यो प्रथा यहाँ कसले बसालेको छ? विमल गुरुङले बसालेको छ, जीएनएलएफले बसालेको छ। त्यसैलाई हामीले फलो गर्दैछौँ। उनले एउटा कथा थियो अरे नि, आमालाई डोकोमा बोकेर मार्नुलाई लगेर भिरबाट झार्नु आँट्दा छोरा पनि पछि पछि थियो अरे। बाबा के गरेको? डोकोमा बोजूलाई हालेर झार्नु आँटेको थियो अरे। अनि बाउले भने अरे, किन नगर, यो बुढियालाई यहाँबाट दिलबाट झार्नुलाई झार्नु छ। अनि नानीले भने अरे, बाबा डोको चाहिँ राख्नुहोस् है भने अरे। किन भन्दा तपाईँ पनि बुढो भयो भने मैले झार्नुपर्छ नि त भनेर भने अरे। अब त्यो ट्रेन्ड कसले बसायो?
सकेको छ। र अब आयो क्यान्डिडेटको कुरामा। जाति भन्दा, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भनेर हुङ्कार पिट्नेहरूले यो पालि देखाइदियो। पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो, माटो भन्दा पैसा ठुलो। आज तिनीहरूले प्रुभ गरेको छ, आप्पाको आत्मालाई अशान्त पार्ने भड्किने काम जीएनएलएफले गरेको छ। र प्रत्येक जीएनएलएफका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म नम्र निवेदन गरेर भन्छु, आप्पाले पनि टिएमसीलाई मन पराएको थियो। है दाजुभाइ दिदीबहिनीहरू, आप्पा जिउँदो हुँदा भाइचुङ भुटियालाई भोट हाल भनेर भन्ने यही छिरिङ दाहाल हो। त्यो कारणले गर्दा जसले आजसम्म पनि आप्पालाई माया, हृदयमा माया गरेर बस्नु भएको छ, आप्पाको सिद्धान्तलाई पालन गरेर बस्नु भएको छ भने जातिको निम्ति, जातिको सुरक्षाको हितको निम्ति, दार्जिलिङ तराई पहाड डुवर्सको जमिनको हितको निम्ति, भूमिको सुरक्षाको निम्ति तपाईँहरूले घाँस फुलमा भोट हालिदिनु भन्ने म नम्र निवेदन म टक्राउँदछु। आप्पाको आत्माले पनि शान्ति पाउनेछ। र अब राजु बिष्टको कुरा गरौँ। दार्जिलिङमा हाम्रो त आफ्नो क्यान्डिडेट थियो अमर सर। दुधले धोएको मान्छे चाहिँ अमर सर हो, दुधले धोएको मान्छे चाहिँ अमर सर हो। He is the best candidate among the 16 those who are in the EVM machine now. र EVM मा भएको मध्येमा सबसे बेस्ट हाम्रो अमर सर हुन्। हामीले बेस्ट त छानिहालेको थियो, हाम्रो अध्यक्ष र उपाध्यक्षले बेस्ट त हाम्रो त छानिहाल्नु भएको थियो। अब रह्यो रेस्ट, अब अरूले छान्ने कुरा आयो नि त होइन। अब के दार्जिलिङमा एउटा एमपी हुने लायकको अरू कोही थिएन? बुद्धिजीवी पढे लेखेको दार्जिलिङमा कोही थिएनन्? यहाँबाट म गन्ती गरेर भन्छु, महेन्द्र पी लामा, स्वराज थापा, अनमोल प्रसाद, प्रताप खाती, राम्रो राम्रो मान्छेहरू थिए त। तर के भयो? भूमिपुत्र भूमिपुत्र भनेर कराउने पहिला तिनीहरूले हो है, तर एकजना भूमिपुत्र पनि निकाल्नु नसक्ने, छान्नु नसक्ने। किन भन्दा उहाँहरूलाई भूमिपुत्र होइन, वाल्ले पुत्र चाहिएको थियो। वाल्ले पुत्र। जति पनि यहाँका भूमिपुत्रहरू छन्, जति पनि यहाँका एडुकेटेड, इन्टेलिजेन्ट र क्यापेबल क्यान्डिडेट फर एमपी इलेक्सन, जो जो जति पनि यहाँका क्यान्डिडेट थिए, बिचराहरूको ब्याड लक, उहाँहरूको अकाउन्ट्समा, ब्याङ्क अकाउन्ट्समा चाहिँ कमजोरी भएकोले गर्दा बुद्धि राम्रो भए तापनि, विचार राम्रो भए तापनि बिचराहरूले यहाँ ठाउँ पाउन सकेन। त्यो कारणले गर्दा राजु बिष्टले अस्ति भर्खर भन्दै थियो, तपाईँहरूले पनि हेर्नु भएकै छ, राजु बिष्टलाई रिपोर्टरहरूले सोध्छ नि, गोर्खाल्यान्ड हाँ बोलिए, गोर्खाल्यान्ड क्या होगा? राजु बिष्टले के भन्यो? अरे हम आया हुआ 4 दिन हो गया सिलगढी में, 20 बार तो मैं बोल चुका है इस बारे में। अरे बा राजु बिष्ट जी, 20 बार बोलते हैं, आपको इतना तंग आ गया, हम लोग ने जुग जुग बिता दिया है गोर्खाल्यान्ड के नाम पे। दुई जेनेरेसन सकिसकेको छ गोर्खाल्यान्डको नाममा। हाम्रो दाजुभाइ दिदीबहिनीले शहीद भएको छ, विधवा भएको छ, सिन्दुर पुछेको छ, बाबुआमाको बुढो, बाबुआमाको नाति छोरा खोसिएको छ, छोरी बनेको छ। भनेदेखि तिमीलाई 20 पल्ट जवाब दिँदा तिमीलाई वाक्कै भयो। यो छ एउटा क्यान्डिडेटको चरित्र, यस्तो छ। त्यो कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो जाति आज एनआरसीको कुरा जुन चाहिँ भन्दैछ, हिजो अस्ति आएर मोदीले भन्यो, गोर्खाओं को कुछ नहीं होगा, एनआरसी से कोई फरक नहीं पड़ेगा, सुरक्षित है भन्यो। अब तिमी प्राइम मिनिस्टर हुँदा त आसामको गोर्खाहरू डी भोटरमा आयो, अब भोलि के रिजल्टमा के हुन्छ हुन्छ, तिमी ब्याक टु गुजरात पो हुनुपर्ने हो कि? अब त्यो अवस्थामा आएर how can you say that Gorkhas are protected? त्यो एउटा कारण हो एनआरसी त। र आज एनआरसी जुन लगाएर यहाँ भारत, यहाँ बङ्गालमा पनि एनआरसी लगाउँछु भनेर बीजेपी सरकारले भन्दैछ, यो गोर्खाको लागि मात्रै खतरा होइन, यो पहाडवासीको सम्पूर्ण जनताको निम्ति खतरा।
Produce. डकुमेन्टले बोल्छ, चियाको बुट्टामा समातेर मेरो त बाजेदेखिको यो चियाको बुट्टा स्याहारेको भन्दा हुँदैन, कागजपत्र चाहियो। आज 87वटा टी गार्डनको मान्छेहरू आज भूमिहीन छन्, भूमि भए तापनि कागजपत्र विहीन छन्। 119वटा फरेस्ट भिलेजर्सहरू कागजपत्र बिना छन्। पिडब्ल्युडीमा बस्ने मान्छेहरू, दोकानपाट गरेर बस्ने लस्करै कागजपत्र विहीन छन्। रेलवेको छेउमा बस्ने कागजपत्र छैन। मै छिरिङ दाहालको पनि छैन दाजुभाइ दिदीबहिनीहरू हो। र आज बीजेपी सरकारले के गर्दैछ? गोर्खालाई यहाँबाट दार्जिलिङबाट उखलेर पठाउनु र 15-20% जसको चाहिँ कागजपत्र छ बस बीजेपीको अन्डरमा, अरू चाहिँ यहाँबाट भगाऊ। And that is the political solution for Gorkhas according to the BJP. बीजेपीले भन्छ नि पोलिटिकल सल्युसन गर्छु भनेर, मात्र पोलिटिकल सल्युसन गर्छ। 5 वर्ष त्यो प्राइम मिनिस्टर भएर बस्छ, 5 वर्ष भनेको 1825 दिन, 1825 दिनमा त्यो 56 इन्चको छातीमा एकछिन पनि गोर्खा सम्झिएन, एकछिन पनि गोर्खा पसेन। 56 इन्चको छातीमा गोर्खा अटाएन। जुन गोर्खाले दुधुपल्ट बीजेपीलाई आँखा चिम गरेर भोट हालेर पठाएको थियो, त्यो 56 इन्चीका चौडा छाती कहाँ छ मोदीजी? जब आप सिंहासन में थे, एक दिन भी एक पल भी गोर्खाओं को याद नहीं आया, तो अब क्यों याद आ रहे हैं? आपके लिए थोड़ी ना कर रहे हैं आपके लिए काम। अब हामीले बीजेपीको लागि काम गर्नु हुँदैन। अब तपाईँहरूले आफ्नो घरको लागि, आफ्नो परिवारको लागि, आफ्नो पर्जापट्टाको लागि, आफ्नो आँगन सुरक्षित राख्नुको लागि यो पालिको बहुमूल्य भोट तपाईँहरूले हाल्नुपर्छ। धेरै बनायौँ नेताहरू, टुरिस्ट एमपी बहुत बनाएर गयौँ, इलेक्सन जितायो, पठायो, भिसा दियो, free ticket, free fooding, lodging in Darjeeling and free roaming in Darjeeling. सिङ्गडा खाएको पनि बिल पायो, मोबाइलको पनि बिल पायो, तलब पनि पायो, पेन्सन पनि पायो। गोर्खाले के पायो? भुइँयाको डल्ला। अब हामीले चाहिँ भोट हाल्ने बेलामा गल्ती गरेर फेरि 5 वर्ष चाहिँ पुर्पुरोमा हात राखेर नबसौँ। र मैले बेसी बोली पठाएँ होला, समय सकिएको छ। र ममता दिदीलाई म यही भन्छु, दिदी আপনি মা মাটি মানুষের জন্য আপনি উঠেছেন। আমাদেরও ওইটাই প্রশ্ন, ওইটাই প্রবলেম, ওইটাই সমস্যা। আমাদের মা, আমাদের ভারত, আমাদের মাটি, তরাই ডুয়ার্স দার্জিলিং, আমাদের মানুষ গোর্খা সমুদায়, এটাকে রক্ষা করবেন। আপনার পায়ের ধুলি আমরা মাথায় রেখে আমরা চলবো। আমাদের গোর্খার আইডেন্টিটি ক্রাইসিস যে আছে সেটা মিট আপ করবেন দিদি। আমরা আপনাকে আমাদের কুলদেবতা বলে আমরা পূজা করে থাকবো। আপনার চরণের ধুলি আমরা মাথায় রাখে বেড়াবো এখানে। This is my.